नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निम्ति साथसाथै हजुरहरूको फाइनल एक्जाम राम्रो होस् भन्नका निम्ति कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनको सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो जुन ज्ञान छ, जुन नलेज छ, त्यसलाई एकदम सबल, सुदृढ, बलियो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जाममा त बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सकिहाल्नुहुन्छ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को जुन अनिवार्य नेपाली, कम्पलसरी नेपाली भन्ने जुन विषय छ, त्यो विषयको ओल्ड क्वेसन सोलुसन, मतलब पुराना प्रश्न पत्रहरूको जुन एन्सरहरू छ त्यो लिएर आएको छु है। र आज चाहिँ म यो जुन सेट 2 छ, दोस्रो सेटको जुन प्रश्नहरू छ, त्यो प्रश्नहरू को उत्तरहरू के हुन्छ त हामी त्यस विषयमा चर्चा गर्नेछौँ है। ल, यो चाहिँ हाम्रो प्रदेश नम्बर 2 मा सोधिएको, यो 2075 सालमा सोधिएको प्रश्न रहेछ। यो चाहिँ तपाईहरुलाई 75 मार्क्सको प्रश्न सोधिन्छ है, नेपालीमा क्वेसन 75 मार्क्सको क्वेसन सोधिन्छ र तपाईलाई 75 मार्क्समा क्वेसन नम्बर 9 सम्म, प्रश्न नम्बर 9 सम्म चाहिँ व्याकरणका प्रश्नहरू सोधिन्छ भने प्रश्न नम्बर 10 देखि चाहिँ गद्यांशहरू, त्यस्तै कथाहरू, निबन्ध, जीवनी, विवेचनात्मक उत्तरहरू, सप्रसङ्ग व्याख्याहरू सोध्ने गरिन्छ। ठिक छ, तपाईलाई चाहिँ म आज व्याकरणका प्रश्नहरूको उत्तर के हुन्छ, कसरी गर्न सकिन्छ त्यस विषयमा हामी आज डिस्कस गर्नेछौँ, चर्चा गर्नेछौँ प्रश्न नम्बर 9 सम्म है। ल, त्यसो भए अब सुरु गरौँ हाम्रो सेट 2 को जुन प्रश्न नम्बर 1 रहेको छ, क्वेसन नम्बर 1, समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी उत्तर पुस्तिकामा मिलाउनुहोस् भनेको छ। भनेपछि यहाँ हाम्रो दृढ भन्ने शब्द दिएको छ। अब यो दृढ भन्ने शब्द भनेको के हो भन्दाखेरि एकदम बलियो, अडिग, हैन, नहल्लिने क्या, हैन, अचल, दह्रो भन्छौँ नि हामी, टिकाउ, एकदम पक्का हो, यसलाई हामी के भन्छौँ? दृढ भन्छौँ। दृढ निश्चय भनेको चाहिँ केही काम गर्छु भनेपछि गर्छु गर्छु भन्ने, हैन, एकदम दृढ। सो दृढ भनेको के हो भन्दाखेरि हाम्रो बलियो। ठिक छ, के हो? बलियो। बलियो भनेको चाहिँ हाम्रो दृढ हो। त्यस्तै अर्को छ दुर्गम। दुर्गम भनेको चाहिँ जस्तो हामीलाई थाहा छ नि, कर्णाली भनेको हामी दुर्गम क्षेत्र भन्छौँ, जुन ठाउँमा पुग्न एकदम गाह्रो हुन्छ, हैन, त्यस्तो ठाउँलाई हामी दुर्गम भन्छौँ। सो यहाँ दुर्गमको मिनिङ के हुन्छ? हाम्रो अर्थ पुग्न कठिन। ठिक छ। सो तपाईँहरूले उत्तर लेख्दाखेरि चाहिँ यसरी लेख्नुहोस् है, यसरी नलेख्नुहोस्। उत्तर यो 1 नम्बरको उत्तर हो, त्यही भएर उत्तर 1 यसरी दृढ भनेर लेख्नुहोस् अनि यहाँ बलियो यसरी। ठिक छ। त्यस्तै दुर्गम भनेर लेख्नुहोस् अनि यहाँ पुग्न कठिन हो, यसरी लेख्नु पर्यो। ठिक छ। ल, यसरी लेख्दै जानु होला। त्यस्तै हाम्रो तेस्रोमा छ स्केच। स्केच यो चाहिँ इङ्ग्लिसबाट आएको हो है, स्केच। सो यहाँ नेपालीमा स्केच लेखेको छ, आगन्तुक शब्द हो। अब स्केच भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीले कुनै एउटा फिगर बनाउँछौँ, कुनै चित्र बनाउँछौँ, चित्र बनाउँदाखेरि हामी कोर्छौँ नि सुरुमा, जस्तो मान्छेको चित्र बनाउनु पऱ्यो भने छेउछेउमा यसो लाइन तान्छौँ, रेखाहरू तान्छौँ, हो त्यो भनेको के हो? हाम्रो स्केच हो है। कोही चित्र बनाउँदा सुरुमा जुन गरिने कार्य छ त्यसलाई हामी स्केच भन्छौँ। सो यहाँ स्केच भनेको के हुन्छ भन्दाखेरि चित्रको प्रारम्भिक रूपरेखा। सुरुमा जुन चित्र बनाउँछौँ हामी, फिगर बनाउँछौँ, त्यो फिगर बनाउँदाखेरिको सुरुको जुन ढाँचा हामी तयार गर्छौँ त्यसलाई हामी स्केच भन्छौँ। त्यस्तै चौथो नम्बरमा छ हाम्रो कोसेली। अब कोसेली भनेको के हो भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, हामी अरूको कुनै आफन्तजनहरूको घरमा गयौँ भने हामीले आफूलाई इच्छा लागेको कुराहरू हामी लग्छौँ, होइन, एउटा उपहार लग्छौँ, एउटा केही सौगातहरू लग्छौँ, हो त्यसलाई नै हामी के भन्छौँ? कोसेली भन्छौँ। ठिक छ। सो कोसेली भनेको हाम्रो यहाँ के मिनिङ छ, के अर्थ छ? उपहार। सो तपाईँले यसरी उपहारमा लगाउनु पर्यो। ठिक छ।
ल, प्रश्न नम्बर 1 सकियो है। अब प्रश्न नम्बर 2 मा हामी कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँमा भर्नुहोस् भनेर भनेको छ। प्रकाशको पर्यायवाची शब्द के हो त? प्रकाशको पर्यायवाची शब्द, प्रकाश भनेको के हो? लाइट, हैन? हामी सूर्यको प्रकाश भन्छौँ नि, हैन? जस्तै प्रकाश भनेको के हो? उज्यालो, त्यसलाई हामी लाइट पनि भन्छौँ इङ्ग्लिसमा। अब यसको पर्यायवाची शब्द के हो त भनेर हामीलाई क्वेसनमा सोधेको छ। भनेको सिमिलर शब्द के हो त? पर्यायवाची शब्द होइन भनेको रहेछ है प्रश्नमा। के चाहिँ होइन त? प्रकाशको पर्यायवाची शब्द के होइन? अब प्रकाश भनेको के हो? हाम्रो लाइट हो, हैन? कुनै पनि कुराको झलक हो, ठिक छ, तेज हो। सो अब हेर्नुहोस् यहाँ अप्सनहरू दिएको छ आभा, रश्मि र निशा भनेर। अब के हो त आभा भनेको? आभा भनेको कुनै पनि कुराको पहिलोपल्ट निक्लेको झलकलाई हामी के भन्छौँ? चमकलाई के भन्छौँ? आभा भन्छौँ। जस्तो सूर्य सुरुमा निक्लिन्छ नि, त्यसले एउटा चम्किलो हामीलाई के फाल्छ त? प्रकाश फाल्छ, हो त्यसलाई हामी आभा भन्छौँ, ठिक छ। सो झलक, कान्ति पनि भन्न मिल्छ यसलाई, छाया पनि भन्न मिल्छ आभा भनेको, ठिक छ। सो आभा भनेको के हो? प्रकाशको पर्यायवाची शब्द हो, ठिक छ। त्यस्तै अर्को रश्मि भनेको छ। रश्मि भनेको पनि त्यही लाइट, हैन? प्रकाशलाई नै हामी के भन्छौँ? रश्मि भन्छौँ। त्यस्तै अन्तिममा छ निशा। अब यो निशा भनेको चाहिँ के हो? रात्रिको समय, रातिको समय अथवा बेलुकाको समय, अँध्यारो टाइम, हैन? यसलाई हामी निशा भन्छौँ। सो हाम्रो यसमा एन्सर के हुँदो रहेछ? प्रकाशको पर्यायवाची शब्द निशा होइन, किनकि निशा भनेको के हो? रात्रिको समय हो, हैन? सो प्रकाशको पर्यायवाची शब्द निशा चाहिँ होइन। त्यस्तै दोस्रोमा छ, दोस्रोको 2 नम्बरको खमा के छ? पक्षको विपरीतार्थी शब्द ड्यास हो भनेर सोधेको छ। अब के हो त? पक्ष भनेको के हो? कसैको साइड लिनु। अब म तेरो साइड भएँ, साथीहरूलाई भन्छौँ नि हामी, म तेरो साइड भएँ, म यसको साइड भएँ, त्यो भनेको चाहिँ पक्ष हो। त्यस्तै अब यो यसको विपरीतार्थी शब्द के हो भनेर हामीलाई सोधेको छ। अप्सन दिएको छ तिनवटा, विपक्ष, समक्ष र तर्क। अब पक्षको विपरीतार्थी भनेको के भयो हाम्रो? सिधै यहाँ यो विपक्ष, विपक्ष भनेको अर्काको टिम हुनु भनेर भन्छौँ नि हामी, हो त्यो विपक्ष। अब समक्ष भनेको अगाडि, हैन? तर्क भनेको कुनै आफ्नो कुरा कसैलाई बुझाउनु पर्यो भने हामीले दिन्छौँ नि एउटा लजिक हो। यो तर्क भनेको चाहिँ के हो? हाम्रो लजिक हो, ठिक छ। वाद विवादमा पनि हामी तर्कहरू दिन्छौँ, हैन? संवादहरूमा चाहिँ यसो केही तर्कहरू दिन्छौँ। सो तर्क भनेको हाम्रो लजिक भयो, समक्ष भनेको हाम्रो अगाडि, हैन? हाम्रो अगाडितिर। त्यस्तै विपक्ष भनेको उल्टो। सो पक्षको विपरीतार्थी शब्द के भयो? विपक्ष भयो। यो एउटा पक्षको, विपक्ष भनेको अर्को पक्षको। त्यस्तै ग नम्बरमा छ अनेकार्थी, ड्यास अनेकार्थी शब्द हो, बाघ, काँच र ऐना भनेर भनेको छ। अब अनेकार्थी शब्द भनेको के हो? अनेक प्लस अर्थ भनेको अनेकार्थ, अर्थात् अनेकार्थी पनि भन्छौँ यसलाई हामी, अनेकार्थक पनि भन्छौँ, है। सो अनेकार्थी शब्द भनेको के रहेछ? एक भन्दा धेरै अर्थ भएको, बहु अर्थ भएको हामी अनेकार्थिक शब्द भन्छौँ, ठिक छ। अब के हो त? हामीलाई हेर्नुहोस् तिनवटा अप्सन दिएको छ, बाघ, काँच र ऐना। अब बाघ भनेको छ, यहाँ बाघ छैन, बाघ छ। बाघ भनेको के हो? बगैँचा, हैन? बाटिका पनि भन्छौँ यसलाई हामी, गार्डन भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। बाघ भनेको के हो? गार्डन हो। अब बाघको एउटै अर्थ हुन्छ कि गार्डन मात्रै हुन्छ। सो यो अनेकार्थी शब्द होइन, यसको एउटा मात्रै अर्थ भयो, एउटा के भन्दाखेरि बगैँचा भनौँ न अथवा गार्डन, ठिक छ। त्यस्तै अर्को शब्द छ काँच, है। हाम्रो काँच भनेको चाहिँ के भन्दाखेरि सिसा। के हो? सिसालाई हामी के भन्छौँ? काँच भन्छौँ, कुनै फुट्ने वस्तुलाई, हैन? त्यस्तै हामी काँचोलाई पनि काँच भन्ने गर्छौँ, ठिक छ। यो मैथिलीमा काँच भनेको चाहिँ हाम्रो काँचोलाई पनि जनाउँछ। सो यो काँच भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अनेकार्थी शब्द हो। के हो? अनेकार्थी शब्द हो, किनकि बाघ भनेको बगैँचा हो, हैन? त्यस्तै ऐना भनेको, अब ऐना भनेको त थाहा छ तपाईँलाई, कुनै वस्तुमा हेरेपछि तपाईँको प्रतिबिम्ब देखिने एउटा वस्तु हो, त्यो भनेको ऐना हो। सो यहाँ अनेकार्थी शब्द भनेको के रहेछ? हाम्रो काँच रहेछ। सो काँचलाई हामीले लेख्नु पर्यो। त्यस्तै चौथोमा छ हेर्नुहोस् घ नम्बरमा श्रुति सम्भिन्नार्थी। अब के हो त श्रुति सम्भिन्नार्थी भन्दाखेरि बोल्दाखेरि चाहिँ उस्तै उस्तै सुनिने, तर त्यसको जुन अर्थ हुन्छ, त्यो शब्दहरूको अर्थ त्यो चाहिँ बेग्ला बेग्लै हुने, हैन? अब हेर्नुहोस् बोल्दा उस्तै उस्तै सुनिने, अर्थ चाहिँ बेग्ला बेग्लै हुने के के होलान्? अब यहाँ फर्स्टमा अप्सन छ हार जित, एउटा हार छ अर्को जित छ, उस्तै उस्तै सुनियो छैन। त्यस्तै यसको त मिनिङ पनि अब हार र जित त उल्टो उल्टो हो भनेपछि यो श्रुति सम्भिन्नार्थी शब्द होइन, थाहा पाइहाल्यो। त्यसै दोस्रो के छ? मारकाट। मारकाट पनि होइन, एउटा मार छ अर्को काट छ, बोल्दाखेरि उस्तै सुनिएको छ छैन, त्यही भएर यो पनि श्रुति सम्भिन्नार्थी शब्द होइन। त्यस्तै यहाँ हेर्नु शीत शीत छ। अब के हो त शीत शीत भन्दा यो चाहिँ श्रुति सम्भिन्नार्थी शब्द हो। किन? किनकि हेर्नुहोस् त, एउटा यो मोटो स भन्छौँ हामी यसलाई होइन, यो शीत यसलाई मोटो स भन्छौँ अथवा यसलाई हामीले तालव्य स पनि भन्छौँ, तालव्य स भनेर भन्छौँ। यो हाम्रो एउटा शीत शीत भयो, अर्को शीत यो शीत पातलो स होइन, अथवा यसलाई भन्छौँ दन्त्य स पनि भन्छौँ, दन्त्य स युज भएको हाम्रो अर्को शीत। भनेपछि अब मिनिङ त थाहा हुनु पऱ्यो नि त, के के हो मिनिङ यो शीत भनेको भन्दाखेरि यो जुन तालव्य स छ अथवा भनौँ मोटो स छ, मोटो स भएको शीत भनेको के हो भन्दाखेरि पानीको भाग हो, पानीको भाग हो। अब कस्तो पानीको भाग हेर्नुहोस्, जाडो मौसममा त्यो एकदम शीत पर्छ पर्दैन, शीतलहर पर्छ भनेर भन्छौँ नि हामी जाडोमा, त्यो पत्ताहरूमा हेर्नुभयो भने पुरै पानीको थोपा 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 हुन्छ, हो त्यो भनेको शीत हो, यो जाडो मौसममा आउने है हो। यो तालव्य स भनेको त्यो शीत भयो। त्यस्तै अर्को शीत भनेको चाहिँ सँग भन्न खोजेको, के हो सँग है। जस्तो म बाबासित बजार गएँ अथवा म बाबासँग बजार गएँ होइन, हो यो चाहिँ नामयोगी हो होइन, यसलाई हामीले नामयोगी भन्छौँ। यो चाहिँ हाम्रो शीत भनेको सँग रहेछ भनेपछि यसमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट अर्थ भयो होइन, बेग्ला बेग्लै अर्थ भयो, तर बोल्दाखेरि उस्तै सुनियो, त्यही भएर यो शीत शीत भनेको चाहिँ हाम्रो के हो? श्रुति सम्भिन्नार्थी शब्द हो। यो चाहिँ हाम्रो एन्सर हो, ठिक छ। ल अब त्यसो भए प्रश्न नम्बर 3 मा जाऊँ। हाम्रो प्रश्न नम्बर 3 मा भनेको छ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब हामीलाई दुईवटा दिएको छ यहाँ, एउटा अवमूल्यन अर्को क्यारे भन्ने हैन। अब अवमूल्यन भनेको के हो भन्दाखेरि मूल्य घट्ने काम अथवा महत्त्व घट्ने कामलाई हामी के भन्छौँ? अवमूल्यन भन्छौँ हैन। मूल्य घट्ने काम अथवा कुनै कुराको महत्त्व घट्ने कामलाई हामी अवमूल्य भन्छौँ। अब यसको अर्थ चाहिँ एकदम स्पष्ट हुने गरी हामीले वाक्य बनाउनु पर्यो, ठिक छ। त्यसो भए अब यसको हेर्नुहोस् है, एउटा वाक्य बनाउँदाखेरि मानवले मानवलाई बेच्दा, अब हेर्नुहोस् त अझै मानवले मानवलाई बेच्छन् होइन, धेरै गर्ल ट्राफिकिङ ह्युमन ट्राफिकिङ भइरहेको छ। सो मानवले मानवलाई बेच्दा मानवताको अवमूल्यन भएको छ। मानवले मानवलाई बेच्दा मानवताको अवमूल्यन भएको छ भनेको मानवताको जुन मूल्य छ त्यो घटेको छ, मानवताको जुन महत्त्व छ त्यो घटेको छ। हो यसरी हामीले अर्थ स्पष्ट हुने गरी वाक्य बनायौँ। त्यस्तै अब अर्को क्यारे। अब क्यारे भनेको के हो भन्दाखेरि निपात हो हैन। यो क्यारे भन्ने शब्दको अर्थ हुँदैन, तर यसले कुनै पनि वाक्यलाई के गर्छ? एकदम मिठो बनाउँछ, मिठास बनाउँछ, रसिलो भरिलो बनाउँछ, त्यही भएर यसलाई निपात भनिन्छ। सो अब क्यारे कसरी युज गर्ने भन्दाखेरि तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ क्या। म त आज काठमाडौँ जान्छु क्यारे हैन, यो एउटा भइहाल्यो। अथवा अब अर्को बनाउने हो भने आज बाबाले त सब्जी किनेर ल्याउनुहुन्छ क्यारे, यसरी पनि लेख्न सक्नुहुन्छ, जसरी पनि बनाउन सक्नुहुन्छ। यो क्यारे भनेको चाहिँ हाम्रो शब्दलाई सरी वाक्यलाई एकदम मिठास मिठो बनाउनको निम्ति युज हुन्छ है, निपात हो। ल त्यस्तै अब हामी प्रश्न नम्बर 4 मा गयौँ। प्रश्न नम्बर 4 को कमा भनेको छ तलका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको छ। अब हाम्रो शुद्ध शब्द लेख्नु पर्यो है। अब अ नम्बरमा छ पञ्चशील भनेको के हो त हैन। अब पञ्चशील चारवटा अप्सन दिएको छ, एउटामा य आदि छ, अर्कोमा पञ्च शिरबिन्दु छ दोस्रो नम्बरमा, तेस्रो नम्बरमा आदि न पञ्चशील र चौथो नम्बरमा चाहिँ ङ छ पञ्चशील भनेको छ। भनेपछि हाम्रो यसमा सही उत्तर के हो? पहिलो पाँचवटा शीलको समूह, यसलाई भन्छौँ हामी पञ्चशील। यो चाहिँ हाम्रो बौद्ध दर्शनबाट आएको शब्द हो हैन। पञ्चशील भनेर बुद्धले पाँचवटा चाहिँ मानवले लागू गर्नुपर्ने नियमहरू चाहिँ उहाँले भन्नुभएको छ। त्यस्तै आमा छ संसद। संसद भनेको के भन्दाखेरि हामी इङ्ग्लिसमा भन्दाखेरि पार्लियामेन्ट भन्छौँ। सांसदहरू बस्ने जुन ठाउँ छ त्यसलाई हामी भन्छौँ संसद, ठिक छ। अब यो संसद कस्तो हुन्छ त भन्दाखेरि हाम्रो यो तेस्रो अप्सन हो, यो चाहिँ हाम्रो के हो? संसद हो। यसलाई शुद्ध लेख्दाखेरि यसरी लेख्नुपर्छ, शिरबिन्दु हुन्छ सुरुमा है, र दुवैतिर हाम्रो के हुन्छ, दुइटै स हाम्रो पातलो स हुन्छ अथवा भनौँ दन्त्य स हुन्छ, ठिक छ। ल यो प्रश्न नम्बर 4 पनि हाम्रो सकियो है, 4 को क। अब 4 को खमा जाउँ।
तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेर भनेको छ। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भनेर भनेको छ। ठिक छ। अब हामीले यसलाई शुद्ध पार्नको लागि हेर्नुहोस्, धैर्य, साहस, दृढ निश्चय भन्छ, यहाँ एउटा कमा छुटे जस्तो छ है। धैर्य, साहस, दृढ, एउटा हाम्रो कमा यो साइन हैन, यसलाई नेपालीमा चाहिँ अल्पविराम भन्छौँ। ठिक छ, यो कमालाई हामी के भन्छौँ? अल्पविराम भन्छौँ। सो यहाँ अल्पविराम छुटेको छ। त्यस्तै धैर्य, साहस तथा दृढ निश्चय, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस। अब यहाँ मानिस के छ हेर्नुहोस्, यो मानिसको नि दीर्घ छ, यसलाई चाहिँ हामीले ह्रस्व बनाउनु पर्नेछ। ठिक छ, ह्रस्व लेख्नुपर्ने हुन्छ, यहाँ हामीले ह्रस्व बनाउनुला है। त्यसपछि जीवनमा सफल हुन सक्छ भनेको छ, जीवनमा यो जी दीर्घ हुन्छ, त्यस्तै सफल हुन सक्छ, यहाँ जुन हु छ यो ह्रस्व हुनु पर्यो। सो हामी अब यसलाई बनाऊँ, लेख्दैछौँ है हामी। धैर्य, साहस, अल्पविरामको चिन्ह अथवा भनौँ यसलाई हामी कमाको साइन हैन, दृढ निश्चय, पख्नुहोस् है, दृढ इच्छा शक्ति, इच्छा शक्ति र सङ्घर्षले नै मानिस, ह्रस्व हुन्छ, मानिस जीवनमा, यो जी दीर्घ हुन्छ, जीवनमा सफल हुन, यो हु चाहिँ के हुन्छ, ह्रस्व हुन्छ, हुन सक्छ हो। यसरी हामीले लेख्नुपर्ने हुन्छ। ठिक छ। ल, यो 4 को हाम्रो ख नम्बरको प्रश्न पनि सकिएको छ। अब हामी 5 को यो प्रश्नमा जाँदैछौँ। रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर प्रश्न नम्बर 5 मा सोधिएको छ है। ल हेर्नुहोस्, यहाँ हामीलाई प्राकृतिक सम्पदा प्रचुर मात्रामा छन् तापनि यिनको राम्ररी उपयोग गर्न नसक्दासम्म हाम्रो देशको उन्नति हुने कुरामा म बिल्कुल सहमत छैन भनेर यो एउटा वाक्य लेखिएको छ। अब यसमा रेखाङ्कित गरेको भनेको हेर्नुहोस्, पहिला यो प्राकृतिक भन्ने रेखाङ्कित गरेको छ। अब यो के हो त? यसको पदवर्ग छुट्याउनु पर्यो हामीले। पदवर्ग भनेको यो कुन वर्गमा पर्छ, नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रिया विशेषण हो कि निपात हो कि संयोजक हो कि क्रियापद हो कि, हैन, हामीले थाहा पाउनु पर्यो। ल हेर्नुहोस्, अब यसमा प्राकृतिक भन्ने जुन यहाँ शब्द छ यसले सम्पदालाई जनाइरहेको छ है। कस्तो खालको सम्पदा? प्राकृतिक सम्पदा, हैन। सो यो सम्पदाको विशेषता जनाइरहेकोले यसलाई हामी विशेषण भन्छौँ है। प्रकृति प्लस इक भन्ने जुन प्रत्यय, इक भन्ने प्रत्यय लागेर यो प्राकृतिक भन्ने व्युत्पन्न शब्द बनेको छ। यो चाहिँ हाम्रो के हो? विशेषण हो। सो यहाँ विशेषण किन विशेषण? किनकि यसले विशेषता जनाइरहेको छ सम्पदाको। कस्तो विशेषता? प्राकृतिक सम्पदा। कस्तो सम्पदा? प्राकृतिक सम्पदा हो यसरी है, त्यही भएर यो विशेषण हो। त्यस्तै तापनि, तापनि भनेको के हो भन्दाखेरि हेर्नुहोस्, यहाँ तापनि किन युज भइरहेको छ? प्राकृतिक सम्पदा प्रचुर मात्रामा छन् तापनि यिनको राम्ररी उपयोग गर्न नसक्दासम्म भनेर छ। भनेपछि यो तापनिले के गरिरहेको छ? यहाँ दुईटा वाक्यलाई जोडिरहेको छ है। एउटा प्राकृतिक सम्पदा प्रचुर मात्रामा छन् भन्ने एउटा वाक्य छ र अर्को यिनको राम्ररी उपयोग गर्न नसक्दासम्म हाम्रो देशको भन्ने अर्को वाक्य छ। सो यो तापनि भनेको के रहेछ? हाम्रो संयोजक रहेछ। कुनै पनि दुईटा वाक्यलाई जोड्न आएका शब्दहरू र तापनि यस्ता शब्दहरूलाई हामी के भन्छौँ? संयोजक भन्छौँ। ठिक छ, तापनि यहाँ संयोजक रहेछ। त्यस्तै उन्नति के हो त? उन्नति भन्दाखेरि उन्नति भनेको नाम हो है, भाववाचक नाम। अब उन्नति भनेर हामीले देख्न सक्दैनौँ यसलाई है।
देख्न नसक्ने नामलाई हामी यसलाई भाववाचक नाम भन्छौँ, ठिक छ। त्यस्तै म भनेको यहाँ सर्वनामको रूपमा प्रयोग भइरहेको छ। म भनेको सर्वनाम, नामको सट्टामा आउने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। म भनेको सर्वनाम हो। त्यस्तै बिल्कुल, म बिल्कुल सहमत छैन भनेपछि यहाँ क्रियाको यसले विशेषता जनाइराखेकोले यसलाई हामी क्रियायोगी अथवा भनौँ क्रिया विशेषण भन्छौँ। सहमत छैन, म सहमत छैन भनेको, अब म बिल्कुल सहमत छैन भनेको सहमत छैनलाई यसले के गरिरहेको छ? अलिकति बढाइ चढाइ भनिरहेको छ, विशेषता जनाइरहेको छ। सो यो भनेको के रहेछ? क्रियायोगी अथवा क्रिया विशेषण जे लेख्नुहोस्, ठिक छ। अनि यहाँ छैन भनेर छ। अब यो छैन भनेको के हो? वाक्यको अन्तिममा आएको छ, यसले वाक्यलाई के गरेको छ? टुङ्ग्याएको छ। वाक्य टुङ्ग्याउने शब्दलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ, ठिक छ। त्यही भएर यो क्रियापद हो। यसरी हामीले यहाँ सबै जुन दिएका शब्दहरू थियो यसको पदवर्ग छुट्यायौँ है। ल अब यो सकियो है। अब त्यस्तै प्रश्न नम्बर 6 मा छ, तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस्। एउटा एउटा शब्द बनाउनु पर्ने छ हामीले, ठिक छ। ल यहाँ अधि भन्ने उपसर्ग लागेर एउटा बनाउँछु, पक्नुहोस् है, अर्को कलरले गरौँ। अधि भन्ने उपसर्ग छ। अब उपसर्ग भनेको के हो भन्दाखेरि कुनै पनि एउटा आधार शब्दमा लाग्ने एउटा भाषिक एकाइ हो। आधार शब्दभन्दा अगाडि लाग्ने एउटा भाषाको जुन एकाइ छ त्यसलाई हामी उपसर्ग भन्छौँ। उपसर्ग लगाइसकेपछि कुनै पनि आधार शब्दमा उपसर्ग लगायौँ भने जुन नयाँ शब्द बन्छ त्यसलाई हामी के भन्छौँ? व्युत्पन्न शब्द भन्छौँ। त्यो शब्दको अर्थ के हुन्छ? बेग्लै हुन्छ। जुन आधार शब्द छ, आधार शब्द र व्युत्पन्न शब्दको अर्थ के हुन्छ? बेग्लै हुन्छ उपसर्ग लागिसकेपछि। सो अधि प्लस कार अधिकार। ल हेर्नुहोस्, अब यहाँ कार भनेको के हो? कार भनेको खासमा अङ्ग्रेजी शब्द हो, मोटर कार भन्छौँ नि हामी। हो, यो कार भनेको चार चक्के गाडी। अब चार चक्के गाडीमा अधि लागेको छ, के बन्यो? अधिकार। अधिकार भनेको राइट, हैन? हाम्रो अधिकार के हो त? मानव अधिकार, बाल अधिकार, महिला अधिकार भन्छौँ नि। हो, यहाँ अधिकार भन्ने के हो? व्युत्पन्न शब्द हो, यसको चाहिँ अर्थ अर्कै रहेछ है, र कारको अर्थ अर्कै छ। दुईटाको बेग्लै बेग्लै अर्थ हुन्छ है। उपसर्ग लागिसकेपछि यो बेग्लै अर्थ बन्छ। त्यस्तै सु, सु भन्ने अर्को उपसर्ग दिएको छ। अब यसमा मैले यो पुत्र भन्ने आधार शब्द लगाएँ। पुत्र भन्ने आधार शब्दमा सु भन्ने उपसर्ग लागेपछि सुपुत्र, सुपुत्र भनेको मेरो राम्रो छोरा भन्न खोजेको, ठिक छ। कुपुत्र भनेको बिग्रिएको छोरा है। ल, सो यहाँ यो अधि र सु जुन दुईटा उपसर्ग भनेको थियो हामीलाई, त्यो हामीले लगायौँ। त्यस्तै अर्को छ यहाँ प्रत्यय लगाउनु भनेको छ। प्रत्यय दुईटा दिएको छ, उवा र अक्कड। अब एक एकवटा शब्द बनाउनु पर्ने रहेछ हामीले है। ल, अब उवा भन्ने मैले प्रत्यय लगाएँ भने के हुन्छ हेर्नुहोस्, भात प्लस उवा, सुत प्लस उवा, सुतुवा, भात प्लस उवा, भतुवा, ठिक छ। हो, यो भतुवा भन्ने के हो? व्युत्पन्न शब्द हो र यो भात भनेको आधार शब्द हो। आधार शब्दमा प्रत्यय लागिसकेपछि के हुन्छ? जुन व्युत्पन्न शब्द बन्छ त्यसको केन्द्रीयता चाहिँ चेन्ज हुन्छ, बदलिन्छ। सुरुमा यहाँ भात भन्ने आधार शब्द थियो, अब भतुवा भयो। भतुवा भनेको के हो? जो धेरै भात खान्छ त्यो भतुवा भयो, ठिक छ। त्यस्तै अर्को शब्द छ यहाँ, अर्को प्रत्यय अक्कड भनेपछि भुल प्लस अक्कड भोलक्कड, भुलक्कड, बोल प्लस अक्कड बोलक्कड। ल मैले लेखेँ बोल प्लस अक्कड, बोल भनेको बोल्ने काम प्लस अक्कड, यसमा मैले प्रत्यय लगाएँ। अब हाम्रो यहाँ व्युत्पन्न शब्द के भनौँ? बोलक्कड, जो धेरै बोलिरहेको छ त्यसलाई हामी के भन्छौँ? बोलक्कड भन्छौँ, ठिक छ। यो ल यसको पनि हाम्रो काम भयो, ठिक छ। जुन उपसर्ग र प्रत्यय लाउने थियौँ क्वेसन, यो पनि हामीले सल्भ गऱ्यौँ है। त्यस्तै प्रश्न नम्बर 6 को खमा तलका शब्दहरूको समास वा विग्रह गर्नुहोस् भनेको छ। समास भनेको चाहिँ कुनै पनि एउटा लामो शब्दहरू छ भने त्यसलाई हामीले एउटै शब्दमा बनायौँ, समस्त बनायौँ, एकै ठाउँमा ल्याएर जोड्यौँ भने के बन्छ त त्यसको रूप, त्यसलाई हामी समास भन्छौँ। विग्रह भनेको चाहिँ लम्ब्याउने काम, कुनै पनि शब्दलाई लामो बनाएर कसरी हामीले डिस्क्राइब गर्न सक्छौँ हैन, त्यो भनेको चाहिँ हाम्रो विग्रह हो। अब यहाँ हेर्नु, 100वटा पत्र भएको भनेर भनेको छ। 100वटा पत्र भएको, 100वटा पत्र भएकोलाई हामी के भन्छौँ? सयपत्री। हामीले एउटा फुल देखेको छौँ नि, तिहारमा हामी लाउँछौँ नि माला, सयपत्री। ल, त्यस्तै दो बाटो भन्ने अर्को, यो समस्त शब्द हो, समास शब्द हो, यसलाई अब हामीले विग्रह गर्नु पर्यो। सो दो बाटो भनेको के हो? दुईटा बाटोको सङ्गम, दुईटा बाटो जोडिएको ठाउँलाई हामी के भन्छौँ? दो बाटो भन्छौँ। सो दुई बाटोको सङ्गम। ल, प्रश्न नम्बर 6 को ख पनि हाम्रो सकियो। अब प्रश्न नम्बर 7 मा हामीहरू कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भरी वाक्य पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, मैले रामायण भनेको छ अनि पढ भन्ने धातु छ, त्यस्तै पूर्णभूत भनेको छ। अब यसलाई हामीले भूतकालमा लेख्नु पर्यो हैन। सो भूतकालमा के हुन्छ त? मैले पहिले काम गर्थेँ अथवा गरेँ, गरेको थिएँ, गर्दै थिएँ, यस्ता भूतकाल भए। अब पूर्ण पक्ष भनेको के भन्दाखेरि भूतकालमा पनि गरिसकेको काम हैन। अब पूर्ण पक्षमा के हुन्छ भन्दाखेरि एको, एका, एकी हो, यस्ता एकाइहरू जोडिन्छन्। सो मैले रामायण अब पूर्ण भूतमा पढेको थिएँ, के गरेको थिएँ? पढेको थिएँ, पढेको थिएँ, चन्द्रबिन्दु है, यो भयो। त्यस्तै खनहरूमा छ हेमा दिनभरि बजार भनेर भनेको छ, अनि डुल भन्ने धातु दिएको छ यहाँ, अनि सामान्य भविष्यत भनेको छ। भविष्यतकालमा सामान्य सिम्पल के हुन्छ होला त हैन, सामान्य पक्षमा भनेको छ। भविष्यतकालमा तिनवटा पक्ष हुन्छ, सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष। अपूर्णमा तैले लाग्छ, पूर्णमा एको एका एकी लाग्छ। अब सामान्य पक्षमा चाहिँ सामान्य कुरा जस्तो रहेछ, खाएछ, घुमेछ, यस्तो हो। अब हेमा दिनभरि बजार अब के हुन्छ त भविष्यतकालमा भन्दा डुल्ने छिन्। हेमा दिनभरि बजार डुल्ने छिन् हैन, दिनभरि भोलि, अब जस्तो हेमा भोलि डुल्ने होलान्, पर्सि डुल्ने होलान् भविष्यतकालमा है। सो यहाँ लेख्नु पर्यो डुल्ने छिन्, ठिक छ। अब किन छिन लगायौँ भन्दाखेरि अब हाम्रो यो स्त्रीलिङ्ग भएको भएर हामीले छिन लगायौँ, ठिक छ। ल, त्यस्तै अब ग नम्बरमा छ माउजङ बाबु साहेब लखनऊ भनेको छ, अनि जा भन्ने हामीलाई धातु दिएको छ, अनि सङ्केत भनेर इच्छार्थमा लग्नु भनेको छ, ठिक छ। हाम्रो सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ, प्रेरणार्थ हैन, यो अर्थका प्रकारहरू छन्। हाम्रो इच्छार्थमा लग्नु पर्नेछ भनेको हामीले इच्छा जनाउनु पर्नेछ कि बाबु साहेब चाहिँ लखनऊ गइदिए हुन्थ्यो भन्ने हामीले इच्छा देखाउनु पर्नेछ हो। सो अब हामीले कसरी लेख्नुपर्छ? माउजङ बाबु साहेब लखनऊ जानुहोस्, के होस्? जानुहोस्, जा भनेको छ त्यही भएर जानु होस्, जानुहोस् चाहिँ नलेख्नु, होस् लेख्नु पर्यो है, किनकि अलिकति सम्मान दिएको हो, जानु होस् भनेर, ठिक छ। त्यस्तै प्रश्न नम्बर घमा पर्यटकहरू नेपाल घुम्न आऊ, अब यसलाई के लेख्नुपर्नेछ? सामान्य अर्थमा लेख्नुपर्नेछ, ठिक छ। सामान्यमा भनेपछि पर्यटकहरू नेपाल घुम्न के गर्छन्? आउँछन्, ठिक छ। सो यहाँ लेख्नुहोस् आउँछन्। ल, उमा चन्द्रबिन्दु किनकि बहुवचन छ, पर्यटकहरू हैन, एकभन्दा धेरै जनाइरहेको छ, सो आउँछन्। ल, यो प्रश्न नम्बर 7 पनि हाम्रो सकियो है। अब प्रश्न नम्बर 8 मा जाउँ हामीहरू।
कोष्टकमा दिएका निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेको छ है। अब हामीलाई प्रश्न नम्बर कमा दिएको छ, परीक्षामा राम्रो लेखियो भनेर भनेको छ र यसलाई हामीले कर्तृवाच्यमा परिवर्तन गर्नुपर्ने छ। ठिक छ। अब कर्तृवाच्य भनेको चाहिँ के भन्दाखेरि जुन वाच्य तीन प्रकारको वाच्य हुन्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। ठिक छ। अब यहाँ कर्तृवाच्यमा चेन्ज गर्नुपर्ने छ। भन्नुको मिनिङ कर्तृवाच्यमा के हुन्छ भन्दा हाम्रो जहिले पनि कर्ता चाहिँ मेन हुन्छ क्या, प्रमुख हुन्छ। कर्ता जो काम गर्ने मान्छे छ ऊ चाहिँ प्रमुख हुन्छ। सो अब यसलाई कर्तृवाच्यमा चेन्ज गर्दा के हुन्छ होला भन्दा मैले परीक्षामा राम्रो लेखेँ। यो जुन परीक्षामा राम्रो लेखियो भनेको छ यो भाववाच्यमा छ, यसलाई कर्तृवाच्यमा चेन्ज गर्दाखेरि मैले अब एउटा कर्ता राख्नु पर्यो किनकि कर्ता प्रमुख हुन्छ। सो मैले परीक्षामा राम्रो लेखेँ, यस प्रकारले। ठिक छ। त्यस्तै उसले चुनाव जित्यो, यसलाई चाहिँ प्रेरणार्थक, प्रेरणाको रूपमा कसैले उसलाई जिताए जस्तो छ हैन। प्रेरणा भनेको कसैले उसलाई जिताउनु, प्रेरणा दिनु भन्ने बुझाउँछ। सो उसले चुनाव जित्योलाई हामीले प्रेरणार्थकमा परिवर्तन गर्दा के हुन्छ, अब जनताले उसलाई चुनाव जिताए अथवा मैले उसलाई चुनाव जिताए, जे लेख्दा पनि भयो। ल मैले नै लेखौँ, मैले उसलाई चुनाव जिताएँ। तपाईँले धेरै प्रचार प्रसार गर्नुभएछ चुनावको उसको लागि, त्यही भएर उसले चुनाव जित्यो भन्ने अर्थ यसले बनायो है। ल प्रेरणार्थक भयो। त्यस्तै ग नम्बरमा छ, तैँले हिजो के खाइस्, सामान्य आधारमा हामीले बनाउनु पर्नेछ। अब यो तैँले हिजो के खाइस् भन्ने यो एउटा आधारमा दिएको छ, यसलाई चाहिँ हामीले सामान्य तरिकाको आधारमा, अब उच्च आदर हुन्छ, अति उच्च आदर हुन्छ हैन। हजुर भनेको अति उच्च आदर, तपाईँ भनेको उच्च आदर, अब सामान्य आदर भनेको चाहिँ हामी तिमी भनेर हामी भन्छौँ। अब त भनेको चाहिँ निकृष्ट आदर भयो, सबैभन्दा सानो आदर भनेको त भयो। त्यही भएर यहाँ तैँले हिजो के खाइस् भनेर भनेको छ। यसलाई चाहिँ अब हामीले नर्मल टाइपको आधार, सामान्य आधारमा चेन्ज गर्नुपर्नेछ। त्यसो भए यहाँ अब लेख्नुहोस्, तिमीले हिजो के खायौ, तिमीले हिजो के खायौ। यहाँ चाहिँ चन्द्रबिन्दु हुँदैन है। अब यहाँ एउटा कुरा के याद राख्नुहोस् भने यहाँ तैँले छ, त्यही भएर यहाँ तिमीले भएको, ठिक छ। यहाँ एक वचन छ, यहाँ पनि एक वचन। तिमीहरूले लेख्न पाउनुहुन्न है, तपाईँले तिमीले नै लेख्नुपर्छ किनकि एक वचन छ। सो यो प्रश्न पनि भयो हाम्रो। अब 8 को घमा जाउँ है हामी है। जब निन्द्रा लाग्छ तब सिरक ओढेर सुत भनेर हामीलाई भनेको छ घमा। भन्नुको मतलब यसलाई सरल वाक्यमा हामीले अब के गर्नुपर्नेछ, चेन्ज गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ। अब हाम्रो वाक्य तीन प्रकारको हुन्छ, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य। सरल वाक्य भनेको एकदम सिम्पल, पढ्दाखेरि पनि एकदम सजिलो, सिधा एकै लहरमा जाने। मिश्र वाक्य भनेको जब तब हैन, जसरी त्यसरी यस्तो युज भएको, दुईटा चाहिँ भाषिक एकाइहरू चाहिँ त्यसमा युज भएको छ भने त्यसलाई हामी मिश्र वाक्य भन्छौँ, ठिक छ। त्यस्तै संयुक्त वाक्य भनेको चाहिँ कुनै पनि दुईटा वाक्यलाई जोडिएको छ संयोजकले अथवा अरू कुनै शब्दले भने त्यसलाई हामी संयुक्त वाक्य भन्छौँ। अब यहाँ जब निन्द्रा लाग्छ तब सिरक ओढेर सुत भनेको चाहिँ यसलाई सरल वाक्यमा परिवर्तन गर्नु पर्यो भने हामी के गर्छौँ, निन्द्रा लागेपछि सिरक ओढेर सुत, ठिक छ। यो भनेको हाम्रो सरल वाक्य भयो। लेखौँ, निद्रा लागेपछि सिरक ओढेर सुत। ठिक छ। ल, यो प्रश्न पनि हाम्रो सकियो 8 नम्बरको है। अब प्रश्न नम्बर 9 मा जाउँ। हामी प्रश्न नम्बर 9 सम्म गर्छौँ। हाम्रो प्रश्न नम्बर 9 सम्म व्याकरण छ। सो प्रश्न नम्बर 9 मा के भनेको छ भन्दाखेरि सामान्य वर्तमान कालका फरक फरक क्रियापदहरू प्रयोग गरी आफ्नो भाइको बारेमा 3 वाक्यमा वर्णन गर्नुहोस्। कुन काल? सामान्य वर्तमान काल। कति वाक्य? 3 वाक्य। कसको बारेमा? भाइको बारेमा वर्णन गर्नुपर्नेछ। तीनटा कुरा याद राख्नुहोस्। सामान्य वर्तमान कालमा लेख्नु पर्यो, त्यस्तै तीनटा वाक्य हुनु पर्यो र आफ्नो भाइको बारेमा। अब सामान्य वर्तमान काल भनेको के हो भन्दाखेरि जुन चाहिँ अहिले भएको काम, तर अहिले पनि भएको काम है, अहिले भएको काम। जस्तो सामान्य वर्तमान कालमा तीनटा पक्ष हुन्छ, सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष, तीनटा पक्ष हुन्छ। अपूर्ण पक्ष भनेको तैदैहरू कुन लागेको छ भने त्यसलाई हामी सामान्य वर्तमान काल भन्छौँ। जस्तो खाँदैछ, गर्दैछ, हिँड्दैछ, हैन, यो भनेको अपूर्ण पक्ष। त्यस्तै पूर्ण पक्ष भनेको चाहिँ खाएको छ, भात खाएको छ, खाटमा सुतेको छ अथवा हिँडेको छ, हिँडेकी छे, हिँडेका छन्, यसलाई हामी भन्छौँ पूर्ण पक्ष, एको एकाएकी भएको। अब सामान्य वर्तमानकालमा चाहिँ के हुन्छ भन्दाखेरि पढ्छ, खान्छ, सुत्छ, हिँड्छ, हैन, लुक्छ, खेल्छ, यो चाहिँ सामान्य पक्षमा यसरी लेख्नुपर्छ। सो अब हेर्नुहोस्, हाम्रो भाइको बारेमा हामीले के गर्नुपर्नेछ, तीनटा वाक्य, धेरै पनि होइन, तीनटा वाक्यमा वर्णन गर्नुपर्नेछ, लेख्नुपर्नेछ। तर मेन काम के हो? सामान्य वर्तमानकाल। त्यसो भए लेख्नुहोस्, मेरो भाइ बिहान उठेर पढ्छ। के गर्छ? मेरो भाइ बिहान उठेर पढ्छ। ऊ साह्रै मेहनती छ। ऊ साह्रै मिहिनेती छ। अनि त्यसपछि बुवा आमाले पनि उसलाई धेरै माया गर्नुहुन्छ। बुवा आमाले पनि उसलाई धेरै माया गर्नुहुन्छ। हो ल, भाइको बारेमा हेर्नुहोस्, यहाँ पढ्छ, त्यस्तै ऊ मेहनती छ, माया गर्नुहुन्छ, यो सबै के हो? सामान्य पक्ष हो। सामान्य कुन? वर्तमान कालमा हो। यसरी हामीले तीनटा वाक्य लेख्यौँ। ठिक छ। ल, प्रश्न नम्बर 9 सम्म हाम्रो यो सकिएको छ, यो व्याकरणको अभ्यास। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरको वाट्सएप, भाइबर, त्यस्तै टेलिग्राममा तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै हजुरहरूलाई हामीलाई केही सरसल्लाह, सुझावहरू, सजेसन्सहरू दिन मन लाग्यो अथवा युट्युबमा तपाईहरुले खोज्दाखेरि कुनै सब्जेक्टको कुनै टपिकको भिडियो भेट्नु भएन भने हामीलाई यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा मेसेज मार्फत अथवा कल मार्फत भन्न सक्नुहुन्छ। हामीले यथाशीघ्र त्यो सब्जेक्ट, त्यो टपिकको भिडियो बनाएर युट्युबमा हाल्नेछौँ भन्दै म हजुरहरूसँग आज बिदा लिन चाहन्छु। हामीलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।